बालबालिका भविष्य मात्र होइनन्, उनीहरू आजका सम्भावना पनि हुन्। उनीहरूको हाँसो, सुरक्षा, शिक्षा र सहभागितामै एउटा समृद्ध समाजको आधार बन्छ। यही सोचलाई आत्मसात गर्दै सूर्यविनायक नगरपालिका अघि बढ्दैछ बालमैत्री नगरपालिकाको दृढ संकल्पसहित। बालमैत्री नगर भनेको बालबालिकाको अधिकार, आवश्यकता र आवाजलाई स्थानीय सरकारको नीति, योजना र व्यवहारमा केन्द्रमा राखिएको नगर हो, जहाँ बालबालिका डर बिना बाँच्न सक्छन्, सुरक्षित रूपमा खेल्न र सिक्न सक्छन् र आफ्ना विचार निर्धक्क भन्न सक्छन्। बालमैत्री नगरमा बालबालिका कुनै बोझ होइनन्, उनीहरू विकासका साझेदार हुन्। बालबालिकाको अधिकार सुनिश्चित गर्दै सुरक्षित, सहभागितामूलक र विकासमैत्री वातावरण निर्माण गर्ने उद्देश्यसहित सूर्यविनायक नगरपालिका 2083 असार मसान्तभित्र आफूलाई बालमैत्री नगरपालिका घोषणा गर्ने तयारीमा तीव्र रूपमा अघि बढेको छ।
सूर्यविनायक नगरपालिकालाई 2083 जेठ मसान्तसम्म बालमैत्री नगरपालिका घोषणा गर्ने हामीले अभियान विगत 2 वर्षदेखि हामी निरन्तर सञ्चालन गरेर आइरहेका छौँ। हामी अन्तिम अन्तिम चरणमा छौँ। भन्न त हामीले यसलाई बाल मैत्री भनेर नामाकरण गरेका छौँ, तर यो बाल बालिकाको मात्र भन्दा पनि हाम्रो वडा कार्यालयबाट, हाम्रा नगरपालिकाबाट गर्ने सेवा प्रवाहहरूलाई चाहिँ त्यसमा मुख्य कुरा जोडिन्छ भनेदेखि स्वास्थ्य संस्थाबाट गरिने सेवा कुराहरू, त्यहाँका खोपका कुरा, पोषणका कुरा, होइन, यी त्यहाँका त्यस्ता कुराहरू जोडिन्छ भने विद्यालय शिक्षाका कुरा देखिन्छ, स्थानीय तहमा जन्मदर्ताका कुराहरूदेखि लिएर धेरै कुरा यसमा जोडिन्छ। यो हिसाबले बाल मैत्री एउटा सभ्य नागरिक बनाउनको लागि एउटा त्यसको लागि चाहिँ बाल बालिकाको उमेरदेखि नै एउटा राज्य तह बुझाउनुपर्छ, उसलाई चाहिँ अलिकति सोसल वर्क समाज बुझाउनुपर्छ, सामाजिक कुरा बुझाउनुपर्छ भन्ने हिसाबले हामीले बालमैत्री अभियान सञ्चालन को लक्ष्य लिएका छौँ। यो बालमैत्री अभियानको पनि एउटा गाइडलाइन छ। नेपाल सरकारको महिला बालबालिका मन्त्रालयले बालमैत्री नगरपालिका गर्नको लागि यो गाइडलाइनबाट अगाडि बढ्नुपर्छ भनेर त्यो गाइडलाइन दिएको छ। त्यो गाइडलाइनमा 51वटा सूचकहरू पार गर्नुपर्छ। त्यसमा त्यो 51वटा सूचक पार गर्ने भनेको चाहिँ स्थानीय तह वडा कार्यालयको त्यसको जिम्मेवारी छ, त्यसमा स्वास्थ्य संस्थाको जिम्मेवारी छ, विद्यालयको जिम्मेवारी छ, सङ्घ संस्थाहरूको जिम्मेवारी छ, त्यो ठाउँमा भएका सङ्घ संस्थाहरूको जिम्मेवारी छ भने त्यहाँका खानेपानी संस्थाहरूको जिम्मेवारी छ। यी सबैले गरेर कुल 51वटा सूचक पार गरेपछि बालमैत्री हुन्छ। हामीले अघिल्लो महिना मात्रै 10वटै वडामा हामीले त्यो मूल्याङ्कन हाम्रो चाहिँ 51वटा सूचकमध्ये हामी कुन ठाउँमा छौँ त, कहाँ आइपुगेका छौँ त हामीले भनेर हामीले मूल्याङ्कन गरेका थियौँ। र त्यो मूल्याङ्कन हेर्दाखेरि चाहिँ लगभग एकदमै थोरै नम्बर आउने को 29 नम्बर र सबभन्दा बढी नम्बर आउनेको 40 नम्बर भनेको मतलब अब एकदमै अगाडि बढेका वडाले 11वटा सूचक पार गर्नुपर्छ, अलिकति पछाडि भएको वडाले 21वटा सूचकहरू पार गर्नुपर्ने अवस्था देखिन्छ। यद्यपि यो बिचमा पनि हाम्रो एक डेढ महिनाको बिचमा पनि धेरै अफिसियली सूचकहरू पुरा भइसकेको अवस्था छ। त्यो हिसाबले हामीले पञ्चवर्षीय लगानी योजना पनि यो बिचमा हामीले निर्माण गरेका छौँ। हामीले यो वर्ष के त्यो शीर्षकमा के के लगानी गर्छौँ, अर्को वर्ष के लगानी गर्छौँ, अर्को वर्ष के लगानी गर्छौँ भनेर आगामी 5 वर्षको लगानी योजना, वडा स्तरीय लगानी योजना र नगर स्तरीय पञ्चवर्षीय लगानी योजना पनि निर्माण गरेका छौँ। त्यो हिसाबले हामीले वडा स्तरमा चाहिँ त्यहाँ वडाका जनप्रतिनिधिदेखि लिएर त्यहाँको सङ्घ संस्था, महिला समूहदेखि लिएर टोल विकास संस्थादेखि लिएर सबैको अभिमुखीकरण पनि गरिसकेका छौँ। बाल सञ्जालहरू गठन गरेका छौँ, बाल क्लबहरू गठन गरेका छौँ र नगर स्तरीय बाल सञ्जाल पुनर्गठन गरेका छौँ। र सँगसँगै वडामा नगरपालिकामा पनि आज पनि नगरपालिकामा एउटा सङ्घ संस्थादेखि लिएर व्यवसायदेखि लिएर तिनीहरूको चाहिँ एक दिने अभिमुखीकरण कार्यक्रम राखिएको थियो। यो हिसाबले अगाडि बढेको छ। र नगर प्रमुखै अध्यक्षतामा एउटा बालमैत्री स्थानीय शासनयुक्त नगर स्तरीय समिति छ, त्यसले एउटा योजना बनाएर अगाडि बढेको छ भने अर्को एउटा चाहिँ विभिन्न शाखाका कर्मचारीहरूको एउटा चाहिँ यो निर्देशक समिति छ। त्यो समितिले पनि आफ्नो हिसाबले कुन कुन शाखाले काम कहाँ कहाँ पुर्याएको छ भन्ने हिसाबले मूल्याङ्कन गरेर अगाडि बढेको छ। त्यो हिसाबले सूर्यविनायक नगरपालिका कार्ययोजना साथ अगाडि बढेको छ। लगभग 83 जेठ मसान्तसम्म 10वटा वडालाई नै बालमैत्री वडा निर्माण गर्ने गरी हामी अगाडि बढ्छौँ। दुईवटा तिनवटा वडाहरू त वडा नम्बर 7 जो मैले नेतृत्व गरेँ, वडा नम्बर 7 र वडा नम्बर 1 यो चाहिँ सूचकको हिसाबले अलिकति अगाडि नै आइसकेको अवस्था छ। लगभग लगभग निकट भविष्यमा एउटा बाल उद्यानका कुराहरूले रोकेको छ। बाल उद्यान मात्र हामीले निर्माण गर्न सक्दा लगभग सूचक पुरा हुने अवस्थामा पुगेको छ दुईवटा तिनवटा वडामा त। अन्य वडाहरू क्रमशः गर्दै जानुभएको छ। करिब हामीले लगभग जेठ मसान्तको हाराहारीमा बालमैत्री नगरपालिका घोषणा गर्न सक्छौँ हामी।
बालमैत्री स्थानीय शासन अवधारणा अनुसार बालबालिकाको स्वास्थ्य, शिक्षा, संरक्षण, सहभागिता र समग्र विकास स्थानीय तहबाटै सुनिश्चित गर्ने लक्ष्यसहित नगरपालिकाले योजनाबद्ध र परिणाममुखी पहल थालेको हो।
हाम्रो नगर बाल सञ्जालले चाहिँ क्रियाशील कार्यक्रमहरू सञ्चालन गरिरहनेछ र अहिले पनि हाम्रो कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू पनि एउटा सञ्चालन भइसकेको छ। हामीले विभिन्न बैठकहरू मार्फत सबैजना विद्यार्थीहरूलाई सङ्गठित गरी हरेक वडाको वडा बाल सञ्जालबाट विद्यार्थीहरू आएर हामी सबैजना चाहिँ हातेमालो गर्दै हामीले बैठकहरू मार्फत निकै प्रस्तावहरू पनि निकालिसकेका छौँ, निर्णयहरू, अनि हामीले यस वर्षभरि हामी के के कार्यक्रम गर्नेछौँ भनेर पनि हामीले छनौट गरिसकेका छौँ।
यस अभियानलाई प्रभावकारी बनाउन नगरका 10वटै वडामा बालमैत्री सहजकर्ता नियुक्त गरिएको छ।
हामीले चाहिँ अहिले टोल टोलमा हाम्रो प्रत्येक वडामा भएका टोल टोलमा चाहिँ हामीले चाहिँ बाल समूहहरू गठन गरेका छौँ। जसरी बालबालिकाहरूलाई एक्टिभ राख्नको लागि, उनीहरूको क्षमता अभिवृद्धि गर्नको लागि उनीहरूसँग बैठक बसेर उनीहरूको अब के छ त, अब आगामी कार्यक्रमहरू कसरी गर्ने, कस्तो खालको कार्यक्रमहरू बालबालिकाहरूलाई सहज हुन्छ भन्ने हिसाबले चाहिँ हामी त्यस्तो खालको कार्यक्रमहरू गरिरहेछौँ। अहिले वडा नम्बर 4 ले चाहिँ बालमैत्री अभियानलाई चाहिँ अगाडि लैजानको लागि चाहिँ बालबालिकाहरूलाई जो बाल समूहसँग जोडिएका बालबालिका हुनुहुन्छ उहाँ बालबालिकाहरूलाई चाहिँ हामीले क्षमता अभिवृद्धि तालिम, माइनोट लेखन, बैठकहरू कसरी बसाल्ने भन्ने खालका कार्यक्रमहरू अगाडि ल्याएका छौँ। त्यसै गरेर बालबालिकालाई एक्टिभ राख्नको लागि जस्तै टोल स्तरीय, विद्यालय स्तरीय बालबालिकाहरूलाई चाहिँ एक्टिभ राख्नको लागि चाहिँ हामीले चाहिँ महिना दिनमा चाहिँ बैठक बसाल्ने, त्यसै गरेर चाहिँ उहाँहरूलाई सरसफाइ कार्यक्रम, मन्दिर, टोल सरसफाइ कार्यक्रम जस्ता कुराहरूमा चाहिँ हामीले उहाँहरूसँग छलफल गरेर कामहरू गर्दै आइरहेका छौँ। आगामी दिनहरूमा पनि थुप्रै कार्यक्रम राखेका छौँ। हाम्रो टार्गेट भनेको चाहिँ चैत मसान्तमा चाहिँ वडालाई बालमैत्री वडा घोषणा गर्ने हो। त्यसै गरी नगरपालिकालाई चाहिँ असार मसान्त यो 2083 साल असार मसान्तमा चाहिँ बालमैत्री नगरपालिका घोषणा गर्ने हो। हाम्रो यो फागुन महिना पनि धेरै लामो सेड्युल छ बालबालिका सम्बन्धी र्यालीदेखि लिएर उहाँहरूको क्षमता अभिवृद्धि तालिमहरू त्यस्तै खालको छ। अनि अर्को पक्ष रह्यो हाम्रो विद्यालय पक्षमा चाहिँ, विद्यालयमा चाहिँ हामीले बालमैत्री विद्यालय कस्तो हुनुपर्छ त, बालमैत्री विद्यालयको नमुना कस्तो हुनुपर्छ भने त विद्यालय त्यही अनुसारको हामीले चेन्ज गरिरहेको छौँ। हामीले विद्यालयमा बालमैत्री धारा, बालमैत्री शौचालय, अनि त्यसै गरेर बच्चाहरूको खानपिन कस्तो हुनुपर्छ विद्यालयमा भन्ने कुराहरू हामीले विद्यालयसँग, विद्यालयको प्रिन्सिपलहरूसँग कोर्डिनेट गरेर चाहिँ त्यही अनुसार चाहिँ हामीले चाहिँ यसलाई विद्यालयलाई पनि बालमैत्री विद्यालयकै रूपमा हामीले अगाडि बढाइरहेको छौँ। त्यसै गरेर स्वास्थ्य चौकी भयो, स्वास्थ्य चौकीमा पनि हामीले जस्तै स्तनपान कक्षहरू, अनि त्यसै गरेर अब स्वास्थ्य चौकीमा पनि बालबालिका सहभागिताको कुराहरू आउँछ। हामीले चाहिँ हाम्रो जति पनि वडा स्तरीय संस्थाहरू छन् त्यसमा चाहिँ बाल सहभागिता जस्तै व्यवस्थापन समितिमा, स्वास्थ्य व्यवस्थापन समितिमा, विद्यालय व्यवस्थापन समितिमा, वडामा भएका विभिन्न समितिहरूमा चाहिँ हामीले बाल सहभागितालाई पूर्णता गर्नको लागि चाहिँ एक बालक एक बालिका अनिवार्य हामीले ती समितिहरूमा चाहिँ बालक र बालिका हामीले राखेका छौँ। अब हामीलाई चाँडै नै विश्वास छ हामीले हाम्रो बालमैत्री नगर भनेर एकदमै राम्रोसँग भव्य सभ्यका साथ हामीले यसलाई घोषणा गर्न सक्छौँ भन्ने छ। धन्यवाद।
बालमैत्री स्थानीय शासन कार्यविधि 2079 अनुसार कुनै पनि ओडा बालमैत्री बन्न कम्तीमा 51 सूचक पुरा गर्नुपर्ने व्यवस्था छ।
जुन पञ्चवर्षीय लगानी योजनामा चाहिँ हाम्रो 51वटा सूचकमध्ये चाहिँ 31वटा सूचक भएको छ र 20वटा सूचकहरू पुरा गर्नका लागि चाहिँ हामीले चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। जसमध्ये चाहिँ हामीले विद्यालय स्तरमा बाल समूह बनाएका छौँ। त्यहाँबाट पनि थुप्रै किसिमका कार्यक्रमहरू गर्नुपर्छ विद्यालयले नै। त्यसै गरी वडामा चाहिँ हामीले वडाकै बाल समूहबाट चाहिँ वडाको बाल समूहबाट चाहिँ धेरै कार्यक्रमहरू गर्नुपर्छ र वडा बाल समूहबाट हामीले वडा सञ्जाल बनाएका छौँ।
वडा सञ्जालले पनि हाम्रो थुप्रै किसिमका कार्यक्रमहरू गर्नुपर्छ र गरिरहेका पनि छौँ, जसमध्ये हामीले सरसफाइ कार्यक्रम भयो, हामीले महिनैपछि मासिक बैठक पनि बसिरहेका छौँ।
बालमैत्री नगर घोषणाले मात्र बन्दैन, व्यवहार, संरचना र प्रणाली परिवर्तन गरेर बन्दछ। कुनै पनि नगर बालमैत्री बन्न पहिला प्रत्येक वडा बालमैत्री बन्नुपर्दछ। कार्यविधि अनुसार 12 सूचक स्वास्थ्यसँग, 11 शिक्षा, 9 बाल संरक्षण, 3 खानेपानी तथा सरसफाई, 3 बाल सहभागिता र बाँकी सूचक संस्थागत विकास तथा सुशासनसँग सम्बन्धित छन्। यी सूचकहरूको प्रभावकारी कार्यान्वयन मार्फत बाल अधिकार व्यवहारमा उतार्ने र स्थानीय तहलाई बालमैत्री बनाउने लक्ष्य राखिएको छ।
सूर्यविनायक नगरपालिकाले बालमैत्री स्थानीय शासन नगर वडा घोषणा गर्नु पनि आवश्यक छ। सूर्यविनायक नगरपालिकाले 2083 सालसम्म सूर्यविनायक नगरपालिकालाई बालमैत्री स्थानीय नगरको रूपमा घोषणा गर्न गइरहेको छ भने त्यो गर्नुभन्दा पूर्ववत 1 देखि 10वटै वडामा हामीले वडागत रूपले चाहिँ पहिला वडालाई घोषणा गर्नुपर्ने भएको हुँदा घर दैलो शुभारम्भ कार्यक्रम पनि गरिसकेका छौँ। यहाँहरूलाई अवगतै छ, यहाँहरूको हातमा हामीले एउटा स्टिकर दिएका छौँ। यो स्टिकर हामीले अहिले बाटोमा घर दैलो गर्दै गर्दा, प्रभातफेरी गर्दै गर्दा विभिन्न ठाउँमा हामीले टाँसेका छौँ। त्यसमा मेरो एउटा सिग्नेचर छ। हाम्रो यो बालमैत्री सम्बन्धीको एउटा कन्सेप्ट हामीले तयार पारेर हामीले त्यो टाँसेका छौँ भने पछि फेरि हामी एक घर 2 मिनट दिएर हरेक घरमा हामी यो सूचनाहरू लिएर बालमैत्री सम्बन्धी जानकारी गराउन अगाडि बढ्छौँ।
पछिल्लो तथ्याङ्क अनुसार सूर्यविनायक नगरपालिका वडा नम्बर 7 बालमैत्री सूचक पूरा गर्ने दिशामा सबैभन्दा अगाडि देखिएको छ। अन्य वडाहरू पनि आआफ्नो क्षमता अनुसार तीव्र गतिमा अघि बढिरहेका छन्।
बालमैत्री हुनको लागि चाहिँ उपयोग हुने कार्यक्रमहरू भनेको चाहिँ जनप्रतिनिधि र बालबालिकालाई नजिकैबाट एकअर्कासँग बुझेर चाहिँ बुझ्ने खालको कार्यक्रम जनप्रतिनिधिसँग बालबालिका भन्ने कार्यक्रम पनि हामीले गर्दै आएका छौँ। त्यसै गरी बालबालिकाको क्षमता अभिवृद्धि हुने खालको कार्यक्रम, माइनोट लेखन कार्यक्रम, अनि त्यस पछाडि उद्घोषण गर्ने कार्यक्रमहरू पनि हामीले गर्दै आएका छौँ। त्यसै गरी हामीले हरेक वर्ष सी फ्युचर आफ्टर एसई भन्ने कार्यक्रम पनि गरेका छौँ। त्यसै गरी हामीले हरेक वर्ष बाल हाजिरी जवाफ प्रतियोगिता पनि गरेका छौँ। त्यसै गरी बालबालिकाको डिफ्रेन्ट ओकेजनहरू जस्तै बाल दिवसको दिन चाहिँ हामीले वक्तित्व कला कार्यक्रम, प्रतिभा प्रस्फुटन कार्यक्रमहरू जस्ता कार्यक्रमहरू गर्दै आएका छौँ। अहिले नयाँ गठन बाल समूहमा चाहिँ हामीले 21 जना सदस्य राखेर चाहिँ गठन गरेका छौँ, जसमा चाहिँ हामीले उपसमितिहरू पनि गठन गरेका छौँ। जस्तै 4-5 जनाले चाहिँ बाल श्रम विरुद्धको कुराहरूलाई ध्यानमा राख्ने, 4-5 जनाले चाहिँ बाल विवाहको विरुद्धमा भएका कुराहरूमा ध्यानमा राख्ने, त्यस्तो कुराहरू गरेर चाहिँ हामीले अब बालमैत्री घोषणा गर्नका लागि सहयोग हुने क्रियाकलापहरू चाहिँ गर्दै आएका छौँ।
पछाडि परेका ओडालाई लक्षित गर्दै नगरपालिकाले थप सहजीकरण, प्राविधिक सहयोग र समन्वय बढाइरहेको छ। नेपालमा अझै पनि बालश्रम, बालविवाह, विद्यालय छोड्ने दर, पोषण र सुरक्षा सम्बन्धी चुनौतीहरू विद्यमान छन्। यिनै यथार्थलाई सम्बोधन गर्न बालमैत्री स्थानीय शासन अपरिहार्य बनेको छ। आज पनि धेरै बालबालिका विद्यालय बाहिर रहेका छन्, पोषणको अभावमा छन् वा हिंसा र उपेक्षाको शिकार भइरहेका छन्। यदि स्थानीय तहले बालबालिकालाई प्राथमिकतामा राखेन भने समाजको भविष्य कमजोर बन्छ। बालमैत्री नगर आवश्यकता छ, किनकि बाल्यकाल सुरक्षित भएन भने सम्भावना नष्ट हुन्छ। बालबालिकाको आवाज नसुन्ने समाज लोकतान्त्रिक हुन सक्दैन। आजका बालबालिका भोलिका नागरिक मात्र होइनन्, आजका सम्भावना पनि हुन्। बालमैत्री नगर बालबालिकाको लागि मात्र होइन, पुरै समाजको लागि आवश्यक अवधारणा हो।
जहाँ बालबालिका सुरक्षित छन् त्यहाँ परिवार सुरक्षित हुन्छ। जहाँ परिवार सुरक्षित छन् त्यहाँ समाज बलियो हुन्छ। त्यसैले बालमैत्री नगर समुन्नत भविष्यको आधार।